आजको चर्चा अलि महत्त्वपूर्ण रहनेछ, यसलाई अन्तिमसम्म ध्यानपूर्वक सुन्नु। आज मैले मानिसको शक्तिहरू बारे बताउँछु। इच्छा शक्ति, ज्ञान शक्ति र कर्म शक्ति मध्ये आज इच्छा शक्ति। इच्छा शक्तिलाई हामीले अब जान्नको लागि अब यसको दुईवटा आयामलाई जानौँ। हामी बाहिरी व्यवहारिक रूपमा एकतर्फी लाग्यौँ भने त्यो अज्ञानको रूपमा रहन्छ। एकतर्फी बाहिरतर्फ उन्मुख, भित्र अज्ञान रहेको, भित्र एकतर्फ अज्ञान रहेर हामी एकतर्फ मात्रै लाग्यौँ भने त्यो इच्छा शक्ति अज्ञानतर्फ फर्कियो, यता मात्रै उन्मुख भयो, त्यो अपाङ्ग भयो। अर्को ज्ञानतर्फ मात्रै हामीले इच्छा गऱ्यौँ र व्यवहारलाई छोडिदियौँ भने पनि त्यो पनि अपाङ्ग भयो। ज्ञानले मात्रै चल्दैन, व्यवहारले मात्रै चल्दैन, हामी दुवै रूपमा अज्ञान रहन्छौँ। अब अज्ञान इच्छा शक्ति के हो यसलाई जानौँ। यसलाई जान्यौँ भने फेरि ज्ञान के हो स्वतः थाहा हुन्छ। अज्ञान इच्छा शक्तिले माग राख्छ, फलिच्छा राख्छ। फेरि ज्ञानको इच्छा शक्तिले के हुन्छ, उसले कर्म गर्छ, फल इच्छा रहँदैन, फलको इच्छा राख्दैन। इच्छा शक्ति गए, यसलाई ठिकसँग बुझौँ। बाहिर माग राख्छ, फलिच्छा राख्छ, फलिच्छाको लागि उसले केही चाहन्छ, आकाङ्क्षा, इच्छा, अभिलाषा यसतर्फ रहन्छ भने यता ज्ञानतर्फ गयो भने फलिच्छा रहँदैन, इच्छा शक्ति रहन्छ, उसले गर्छ, उसको सृजनशीलता जो हो त्यहाँ त्यो लाग्छ, इच्छा शक्तिसहित लाग्छ। फेरि यहाँ फल इच्छा हुँदैन, किनकि यहाँ ज्ञान हुन्छ। अब हामीले बाहिर मात्रै इच्छा शक्तिलाई लगायौँ र फेरि यो कर्म शक्ति उपयोग गऱ्यौँ भने अब हामी अज्ञान भयौँ। यहाँ माग हुन्छ, यहाँ फलिच्छा हुन्छ। इच्छा राख्यौँ भने त्यहाँ केही पाइन्छ, हामी केही गर्छौँ। इच्छा राखेर माग राखेर केही गऱ्यौँ भने, यसमा इच्छा र माग राखेर हामीले कर्म जोड्यौँ भने त्यो मिल्छ, मिल्छ। जे इच्छा राख्छौँ, जे माग राख्छौँ त्यो मिल्छ, मिल्छ। हामीले मन्दिर, मस्जिद, चर्च, गुम्बादीमा गएर माग्छौँ, केही माग राख्छौँ, त्यो मिल्छ, मिल्छ। त्यो भगवान्ले दिएको होइन, हामीले त्यही अनुसार गर्छौँ, फेरि माग्छौँ अनि त्यही अनुसार गर्छौँ। त्यही गरेको कारण, हाम्रो कर्म शक्तिको कारण त्यो मिल्छ, मिल्छ। माग राख्यौँ, इच्छा शक्ति राख्यौँ भने त्यहाँ फेरि त्यो कर्म शक्ति जोडिनु नै पर्छ, अर्को शक्ति त छँदैछ। अब त्यो कर्म शक्ति जोडिन्छ तब मिल्छ, मिल्छ। फेरि यो ज्ञान यहाँ उपेक्षित हुन्छ, ज्ञान यहाँ जाँदैन, फेरि लाग्दैन। यही कारण हामी बाहिर यान्त्रिक रूपमा, अन्धो रूपमा आजको सारा मानिस यसतर्फ नै उन्मुख छ। यहाँ ज्ञान शक्तिले काम गर्दैन। फेरि यता हामीले ज्ञान शक्तिमा गयौँ भने अब यता फेरि फल इच्छा हुँदैन। हामी कर्म गर्छौँ, फलको इच्छा गर्दैनौँ। अब यसमा फेरि कर्म शक्ति जोडियो भने यो हो, मूलत यो हो। फेरि यता इच्छा शक्तिले पनि काम त गर्छ नै, ज्ञान शक्तिले फल इच्छा गर्दैन। यसैमा हाम्रो कर्म शक्ति जोडिन्छ र अनि हामीले फल इच्छा मुक्त त्यो जे जे पाउँछौँ त्यो हाम्रो लागि, त्यो हाम्रो लागि हो, मानिसको लागि हो, त्यो ईश्वरीय स्थिति हो, त्यो ईश्वर मानव हो। यसतर्फको उन्मुखता भनेको ईश्वर मानवीय उन्मुखता हो। हामी बाहिरतर्फ मात्र गयौँ भने माग हुन्छ, इच्छा शक्ति हुन्छ, हामीले कर्म जोड्छौँ, त्यहाँ मिल्छ, मिल्छ। हामीले जे माग्छौँ त्यो मिल्छ। हामीले घर माग्यौँ भने घर मिल्छ, हामीले धन माग्यौँ भने धन मिल्छ। अब घर पनि, महल पनि, धन पनि सब थोक आयो। हामी यति विलासी जीवन बाँच्न सक्छौँ, सब थोक मिल्छ। इच्छा शक्तिले काम गर्यो भने धन, मैले धन जसरी पनि कमाउनु छ भनेर उस लाग्यो भने उसले कमाउँछ, कमाउँछ, ऊ विश्वको सबैभन्दा धनाढ्य बन्छ, बन्छ। यो ठुलो कुरा होइन।
विश्वको सबैभन्दा धनी मानिस बन्नु ठुलो कुरा होइन, मात्र इच्छा शक्ति बनायो र त्यसमा कर्म शक्ति जोड्यो भने त्यो मिल्छ मिल्छ। अब त्यो मिल्यो भने के गर्ने? अब यता ज्ञान शक्तिले, यता ज्ञान शक्ति छ, अब त्यो पाएर के गर्छौ? त्यो मिलेपछि के हुन्छ? त्यो मिल्यो भने तिमीले के पायौ? बाहिर त सब थोक पायौ, अनि जीवन के हो? अनि तिमी को हौ? ज्ञान शक्तिले अनि औँला ठडाउँछ बल। यसको लागि हामीले त्यो इच्छा राख्नुभन्दा पहिला नै, त्यो माग राख्नुभन्दा पहिला नै हामी मन्दिर, मस्जिद, चर्च, गुम्बा आदिमा गएर ईश्वरसँग माग गर्नुभन्दा पहिला नै थाहा हुनुपर्छ कि त्यो पाएपछि के नै मिल्छ, त्यो के हो र? त्यो मैले माग राखेँ, फेरि त्यही माग राख्ने बानी बन्छ। हामी यान्त्रिक रूपमा, बाहिरी रूपमा मागिरहन्छौँ, भिखारी बन्छौँ। अनि फेरि जीवन के हो, जीवनको मूल्य के हो, मानिसले पाउनु पर्ने के हो, जीवनको लक्ष्य के हो, मरेर जाँदा लिएर जाने कुरा के हो, त्यो छोड्छ। त्यो ज्ञान शक्ति हो। सत्य छोड्छ। सत्य छुट्यो भने त्यो शान्ति पनि छुट्यो, आनन्द पनि छुट्यो। हामीले त्यो नछुटाउनको लागि ज्ञान शक्तिलाई पनि साथमा लिएर जानुपर्छ। माग राख्यौँ भने, इच्छा राख्यौँ भने, कर्मफल राख्यौँ भने त्यो के हो? त्यो फलले के नै दिन्छ? त्यो भोगेर के नै हुन्छ? अतः यो ज्ञान शक्ति, इच्छा शक्ति र कर्म शक्ति, यी तीनवटै शक्तिलाई हामीले ठिकसँग उपयोग गर्नुपर्छ। बीचमा छ ज्ञान शक्ति, इच्छा शक्ति, ज्ञान शक्ति अनि कर्म शक्ति। यी तीनवटा, यो बीचको शक्ति पहिला बलवान हुनैपर्छ। इलेक्ट्रोन, प्रोटोन र बीचमा न्युट्रोन छ। न्युट्रोन न्युक्लियसमा छिर्छ, आत्मामा छिर्छ, आत्मावान। यो ज्ञान शक्ति जो हो यसमा रहनु पर्यो। पहिला हामी ज्ञान शक्तिमा रह्यौँ भने कर्मशक्ति र इच्छा शक्ति ठिकसँग काम गर्न सक्छ, नत्र हामी अपाङ्ग हुन्छौँ कि इच्छा शक्तितर्फ जान्छौँ, बाहिरतर्फ जान्छौँ, अनि फेरि यता इच्छा शक्ति लिएर कि हामी त फेरि भित्र मात्रै गयौँ भने पनि फेरि बाहिर पनि छ। बाहिरको व्यवहारिकतालाई पनि हामीले शुद्ध गर्नुपर्छ, ज्ञानको आँखामा स्पष्ट गर्नुपर्छ, ज्ञानको आँखामा सत्य अनुकूल गर्नुपर्छ। अतः पहिला ज्ञानले देख्नु पर्यो यो कर्मशक्ति र इच्छा शक्तिलाई ज्ञान शक्तिले देख्नुपर्छ। आँखा भनेको ज्ञान शक्ति हो, यो बिचमा छ, यो न्युट्रोन जस्तै हो, यो आत्मा हो, यो साक्षी हो। अतः यी तीन शक्तिलाई पहिला जगाउनु पर्यो, ज्ञान शक्तिमा रहनु पर्यो। अनि हामी ठिकसँग जीवन जस्तो पनि हुन सक्छ, जीवनमा जे पनि पाउन सक्छौँ, तर ज्ञानको आँखामा सत्य अनुकूल हुनु पर्यो कि जवाफ आफूसँग हुनु पर्यो, सबको जवाफ हुनु पर्यो। आजको लागि यति नै।